सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिकाका विभिन्न सडक सघन सहरी विकास, एसियाली विकास बैंक लगायतका दात्री संस्थाले सडक निर्माण गर्ने भन्दै नगरपालिकाले मर्मत सम्भारमा ध्यान नदिँदा धनगढीका सडकको हालत बिग्रिँदै गएको छ। एसियाली विकास बैंक एडिबीको सहयोगमा क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत धनगढी उपमहानगरपालिका क्षेत्रलाई व्यवस्थित र आकर्षक सहरका रूपमा विकास गर्न लागि छ। आयोजना अन्तर्गत धनगढी उपमहानगर क्षेत्रमा झण्डै 43 किमी सडक स्तरोन्नतिका साथै ढल निर्माण, फोहोर मैला व्यवस्थापन, सडकमा फुटपाथ निर्माण, सौर्य सडक बत्ती जडान, हरियाली निर्माण लगायतका मुख्य पूर्वाधारका काम गर्न लागि हो। तर सडक निर्माण र पुनर्निर्माणको काम द्रुत गतिमा अघि नबढ्दा नगरवासीमा सडक आवतजावतमा समस्या हुने गरेको छ।
यो बनाउनु पर्ने नगरपालिकाले। अब नगरपालिका के भन्छ भने नै यो त हामीले विश्व ब्याङ्कलाई दिइसक्यो, विश्व ब्याङ्कको टेन्डर भइसक्यो भन्छ। विश्व ब्याङ्क त कहिले आउने? 3 वर्ष भयो विश्व ब्याङ्कलाई, अहिलेसम्म विश्व ब्याङ्कलाई कोही पनि आएको छैन, न ठेक्का प्रक्रियामा गएको छ न के गएको छैन। नगरपालिकाले हेर्नु पऱ्यो नि, यो त खाल्टाखुल्टी गरिदिनु पऱ्यो, केही नभए पनि ग्राभलसम्म त गरिदिनु पऱ्यो नि।
धेरै जस्तो एक्सिडेन्ट हुने अनि ओहोर दोहोर गर्नहरूलाई यात्रुहरूलाई भयो। अब यो सानातिना गाडी र ठुला गाडीहरू पनि त्यसैमा भएको हुनाले एकातिर त बाटो साँघुरो छ, अर्कोतिर चाहिँ यो खाल्टाखुल्टीले गर्दाखेरि आवत जावतमा एकदमै अप्ठ्यारो भइरहेछ मानिसहरूलाई।
धनगढीका विभिन्न सडकहरूको मर्मत सम्भारको अभावका कारण दैनिक दुर्घटनाको जोखिम पनि बढ्दै गएको छ। सडकमा परेका खाल्डाखुल्डीका कारण दैनिक दुर्घटना हुने गरेको छ। साँगुरो सडक, त्यसमा भएका खाल्डाखुल्डी र यात्रु तथा सवारीको चापले गर्दा पैदल यात्रुलाई हिँड्न समेत अप्ठ्यारो हुने गरेको छ। यता उपमहानगर भने एक महिनाभित्र सडकको स्तरोन्नतिका लागि टेन्डर खोलेर छिट्टै काम सम्पन्न हुने दावी गर्छ।
नगरपालिकाको जो मेन सडकहरू छन् त्यो चाहिँ सबै आरइडिपी प्रोजेक्ट अन्तर्गत हामीले छनौट गरेको थियौँ। त्यो चाहिँ अब सुरु हुन लागू गर्न चाहिँ अलिकति ढिलाइ भएको कारणले गर्दाखेरि अहिलेसम्म त्यसमा हामीले मर्मत समेत पनि गरेका छैनौँ, तर सामान्य मर्मतहरू गरिराखेका छौँ र राम्रोसित भएको छैन। अब चाहिँ लगभग अर्को महिना आरयुडिपीको पनि 9-10 किलोमिटरको टेन्डर निस्किँदैछ। मेन सडक अनि 3-4वटा अरू सडकहरू लगाएर निस्किँदैछ। अब काम सुरु भइहाल्छ अब बन्नलाई।
समयमा सडक स्तरोन्नति नहुँदा स्थानीय आक्रोशित बनेका छन्। विकास निर्माणको नाममा लामो समय खर्चनु पक्कै पनि राम्रो होइन। त्यसैले तत्काल सडक स्तरोन्नतिलाई तीव्रता दिनु बाहेकको विकल्प छैन। धनगढीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।